गाइस है, नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला। हेर्नु न, म चाहिँ यो पिङमा यसरी बसेर है इन्जोय लिँदैछु। यो चाहिँ कालिम्पोङको आइपी पार्क अरे है, एकदमै राम्रो रहेछ। र चाहिँ उयो जस्तो रहेछ, के अरे ह्याप्पी ल्यान्डमा जस्तो रहेछ है। र मलाई मन पर्यो, हजुरहरूलाई पनि सायद मनपर्छ होला है। र तपाईँहरू पनि आइदिनुहोस् यसरी है, यहाँनिर घुम्नु नानीहरूको लागि पनि राम्रो रहेछ। सबै राम्रो लाग्यो मलाई त है। म त कहिल्यै आएको थिइनँ है, तर आज चाहिँ यहाँनिर त्यसै मौका पाउँदाखेरि आएको। र तपाईँहरूलाई कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक सेयर गर्नु नबिर्सिदिनु होला। हेर्नुहोस् ल आजको यो पार्कमा कस्तो है, अब तपाईँहरूलाई कस्तो लाग्छ। मैले बाहिरको चाहिँ अहिले बिचमा हाल्नेछु ल। मैले भित्र पस्दा त यादै भएन मलाई यस्तो राम्रो छ भनेर कि। अन्त एकैचोटि मैले भिडियो बनाउनु थालेँ है। म अन्तिममा तपाईँहरूलाई त्यहाँ देखाउने छु ल। यस्तो गर्छ नि है, उता ह्याप्पील्यान्डमा चाहिँ यस्तो गर्छ कि यसलाई चाहिँ यस्तो गरेर अलिकति यस्तो लान्छ नि है, त्यहाँदेखि यस्तो गर्छ, यस्तो यस्तो गर्दो रहेछ कि, त्यहाँ मजाको देख्छ क्या हुन्छ नि। यसमा चाहिँ यो कालिम्पोङको आइपी पार्कमा चाहिँ यस्तो रहेछ गाइस है। अन्त मजाको लाग्यो यहाँनिर आएर एक्लै है, एक्लै रमाइलो गर्दैछु। अन्त एकजना नानी रहेछ, उसलाई मैले खिच्न लगाएँ है। अन्त एकदमै राम्रो लाग्यो है। अन्तखेरि एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आएर इन्जोय लिनु होला है। यहाँ हेर्नु न कस्तो मजाको है, यहाँबाट हेर्दाखेरि कति मजाको देख्छ हेर्नुहोस् त, कस्तो रमाइलो जग्गा है, जग्गा पनि रमाइलो लाग्यो। अन्तखेरि ए त्यहाँ चाहिँ बसेर चाहिँ आफ्नो मुन्टो निकाल्ने रहेछ है। अन्तखेरि हेर्नु न, त्यो चाहिँ कस्तो मजाको लाग्यो नि। ह्याप्पील्यान्डमा हामी गएको है, नेपालको ह्याप्पील्यान्ड पनि यस्तै छ, तर यस्तै त होइन, अलिकति फरक हो, तर यस्तै खालके बनाएको है। जो ह्याप्पील्यान्ड जानु गएर यसमा अब इन्जोय गर्नु चाहन्छ, जानु सक्दैन, यहाँ आएर गर्दा पनि हुने रहेछ है। राम्रो लाग्यो। अन्तखेरि यहाँ चाहिँ सायद बेलुका बत्तीहरू बल्छ होला, ए हो लाइटहरू बल्छ होला। अन्त राम्रो लाग्यो यहाँ पनि हो। अन्तखेरि यहाँ चाहिँ दुईजना कपाल आयो हो। कपाल आएर चाहिँ यहाँनिर दुईजनाले उभिएर चाहिँ टाउको निकाल्ने रहेछ, मजाको रहेछ त्यहाँ पनि। यहाँ चाहिँ सायद माछा होला के के हो यहाँनिर नै। यहाँ चाहिँ पोखरी रहेछ है, यहाँ चाहिँ स्विमिङको लागि थियो होला। यहाँ चाहिँ पानी रहेछ। अन्त एकदमै मजाको लाग्यो है, जग्गा पनि राम्रो लाग्यो। अन्त म एकछिन टाइम छ र चाहिँ यसो घुम्नु निस्केको नि, तपाईँहरूसँग बात गर्नु है। त्यसले गर्दा अब आजको मेरो यो है आइपी पार्कमा एकदम रमाइलोसँग बितिरहेको छ आजको दिन है भन्छु, किनभने ह्याप्पी ह्याप्पी हुनुपर्छ सधैँभरि है। अन्त आफ्नो लागि हुनुपर्छ होइन, अरूको लागि होइन, आफ्नो लागि हुनुपर्छ खुसी। मजाको रहेछ। यहाँ नानीहरूलाई खिच्नु लगाएको अघि भिडियो, मजाको रहेछ। यहाँ दोकान पनि रहेछ, दोकान पनि रहेछ। यहाँ के मजाले बनाएको रहेछ होइन। गरम चाहिँ गरम है, हामी उयोलाई दार्जिलिङकोलाई चाहिँ यति गरम लाग्छ कि, त्यही माथि गुममा बसेकोले गर्दाखेरि मलाई चाहिँ एकदमै यो यहाँको क्लाइमेट चाहिँ एकदम गरमै लाग्यो। यहाँनिर कस्तो मजाको है, मजाको लाग्यो एकदमै। तपाईँहरू पनि घुमाउनु नानीहरूलाई ल्याउनु होला, रमाइलो लाग्यो यहाँनिर है, एकदमै राम्रो लाग्यो। कस्तो मजाको लाग्यो है, नानीहरू खेल्ने जग्गा एकदमै रमाइलो जग्गा है। अन्त तपाईँहरूले पनि यहाँ ल्याएर नानीहरूलाई यसरी खेलाउनु सक्नुहुन्छ है छुट्टीको बेलामा। र यसरी नानीहरू छुट्टीको बेलामा आएर यसरी खेल्दो रहेछ, रमाइलो गर्दो रहेछ। अन्त मलाई चाहिँ मन पर्यो यहाँनिर है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र बेसी चाहिँ अब सबै देखाइरहनु सकिनँ है, छोटो मिठो अलिकति है। हेर्नु न कस्तो मजाको लाग्यो नि, अब केटाकेटीलाई चाहिँ एकदमै रमाइलो हुन्छ है। अन्त एकदमै रमाइलो हुन्छ है। नानी के डरलाग्दो खेल्दैछ है, लड्छ भनेर। अन्त हेलो गाइस भन्दैछ नानीहरूले।
लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब यहाँ बदमास छोरा भनेको छोरा हुन्छ उयो त्यताबाट पस्दैछ। यहाँनिर चाहिँ मैले अब एकछिन मेरो टाइम, मलाई टाइम छ नि त, त्यसले गर्दा यहाँ कालिम्पोङको पार्कमा चाहिँ आएर यसो है बसिरहेको छु। अलिकति टाइम छ गाडीको, त्यसले गर्दाखेरि चाहिँ म यो पार्कमा चाहिँ कहिले पनि आएको थिइनँ है। अन्त हेर्नु यति मजाको भ्यूहरू देख्दो रहेछ कालिम्पोङको यो जुन डम्बर चोकको छेउमा हो, त्यसको छेउमा चाहिँ पार्क रहेछ है। तपाईँलाई योभन्दा अगाडिमा तपाईँहरूले देखिहाल्नुभयो होइन। अन्त त्यहाँनिर चाहिँ यति मजाको भ्युसहरू देख्दो रहेछ कालिम्पोङको, हेर्नु न। म चिन्दिनँ होइन, र पनि मैले चाहिँ खिचिराखेको है एउटा सम्झनाको लागि। यहाँनिर चाहिँ नानीहरूको लागि एकदम मजाको रहेछ है, स्लाइडहरू रहेछ, खेल्नेहरू पुरै रहेछ हो। अन्त यहाँनिर शीतल जग्गा है। अन्त टाइम यसो अब टाइम पनि अलिकति बित्छ है, र यसो भिडियो पनि अलिकति गरौँ। अन्त बिताएको त होइन, एउटा रिमेम्बरको लागि खिचेको हो। अन्त के मजाको भ्युज देख्दो रहेछ हेर्नु न गाइस है, त्यो मजाको देख्दो रहेछ। यो कुन जग्गाहरू होला, यहाँ कालिम्पोङको होला त थाहा होला, मलाई चाहिँ थाहा भएन हो। अब दार्जिलिङ भए चाहिँ थाहा पाउँथेँ है, अब दार्जिलिङको हो, त्यसले गर्दा म चाहिँ मेरो भदौलाई भेट्न आएको थिएँ र चाहिँ म फर्किँदैछु गाइस है। हेर्नु न फेरि अँधेरो भयो के भयो। र चाहिँ हेर्नु न कस्तो मजाको भ्युज देखेको है यहाँबाट। अन्त यति मजाको रहेछ हो। अन्त I love Kalimpong रहेछ यहाँ चाहिँ हो। अन्त यति मजाको जग्गा हेर्नु न, नानीहरूलाई खेलाउने है, घुमाउने जग्गा रहेछ। यति मजाको है, गरम ठाउँमा हेर्नु न कस्तो मजाको I love Kalimpong अरे, यति मजाको जग्गा है। अन्त हेर्नु न यहाँनिर आइसला यसमा पनि रहेछ, यो पनि रहेछ त, मलाई त त्यो त थाहै थिएन है। अन्त यसमा चाहिँ कस्तो प्रकारले गर्नु, एकछिन म भाइलाई भन्छु है, म भाइलाई भन्छु, म एकपल्ट यहाँ पनि खेल्छु ल। म मजाले नानीहरू खेल्दैछ। उहाँ चाहिँ हुनुहुँदो रहेछ डान्स क्लास गराउने सर हुनुहुँदो रहेछ हो। अन्त अघि त्यहाँनिर धेरैलाई सोध्दै थियो, धेरै नानीहरूले सोध्दै थियो डान्स गराउनुहुन्छ भनेर। त्यति बेला मैले चाल पाएको, तर उसको चाहिँ मैले इन्टरभ्यू लिइनँ, किन भन्दाखेरि म चाहिँ त्यसै उयो गरेको नि त, त्यसले गर्दाखेरि। यहाँ कालिम्पोङको पार्क रहेछ है। र यहाँनिर चाहिँ म त्यसै अब आएर यसो हेर्दैछु है, यो कालिम्पोङको पार्क रहेछ। मलाई अघि एकजना दाजुले भन्दै थियो आलुको विषयमा है। आलु चाहिँ जन्मिएर मरिन्जेलसम्म काम लाग्छ अरे, जन्मिँदा पनि नौरानमा पनि आलु नै बनाउँछ अरे, मरेर पनि आलुदम बनाउँछ भन्दा घटनै गयो। यहाँ मुनि बस्दा चाहिँ पुरा शीतल हुँदो रहेछ।
अल्छी लाग्यो बजारमा घुमिरहनु बसिरहनु, अन्त एकछिन चाहिँ पार्कमा आएको। मजाले यहाँनिर यस्तोहरू खिचिदिएको बहिनीले हो। नानी कस्तो क्युट रहेछ, यस्तो रहेछ हो यो पस्नेबाट चाहिँ। अन्तखेरि डम्बर चोकको सिधाको त्यहाँनिर रहेछ, देखाइदिन्छु ल। यहाँ के रहेछ पार्क चाहिँ। ल त गाइस है, कस्तो लाग्यो? मैले अन्तिममा देखाएँ, एन्ट्रीमा देखाउनु पर्थ्यो तर मलाई त्यो थाहा भएन है, र लास्टमा देखाएँ। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै। ओके, दार्जिलिङ कालिम्पोङको यो भिजिट गराएँ, हजुरहरूलाई कस्तो लाग्यो? Bye bye.